यस नवबुद्ध नगरपालिका वार्ड नं 3 जुन दारिमबोटबाट जुन हामी अहिले दाचौरको मुखमा ग्राभेल भएको ठाउँबाट केही दृश्यहरू म देखाउन गइरहेको छु। पहिला यो बाटोको अवस्था भनेको माक्लो लेयरबाट थियो, पुरै ठाडो, यो माक्लो ठाडो बेल भनेको माक्लो ठाडो बेलबाट थियो, माथिबाट थियो। यो चाहिँ कहिले पनि ढुङ्गा सोलिङ गर्दा पनि नचढेको बाटो थियो। यो माथिबाट चट्ट हुँदै यो तल्लो यो जुन सल्लाहको बोर्डको ग्यापबाट थियो, कहिले पनि गाडी चढ्ने थिएन। त्यो अवस्थाले मैले चाहिँ बाटो ट्र्याक चेन्ज गरेर चाहिँ अहिले यो ठाउँ यसरी बाटो 2081 सालमा जुन बाटो बनाइयो, यो बाटो बनाउँदाखेरि दाजुभाइहरूकै कारणबाट विवाद भएर धेरै समय रोकिएर फेरि सञ्चालनमा ल्याएको हो। यो बाटोको ग्राभेल चाहिँ नगरपालिकालाई कर तिरेर बकाइदा साथले ल्याएको यो ग्राभेल हो। कसैका बारीबाट कहीँ सार्वजनिक स्थलबाट गोजी हेर्नेको सेटिङ गरेर ल्याएको चिज होइन, राज्यलाई कर तिरेर ल्याएको सामान हो। यसमा हल्का फुल्का यहाँतिर यो बेलमा यहाँको स्थानीय कस्ता हुन्छन् भनेदेखि हेर्नुहोस्, त्यो त्यहाँको पानी सिधै ल्याएर हालिदिन्छन् यहाँबाट। यहाँबाट हालिदिएपछि बगाउने त स्वाभाविक कुरो भइहाल्यो, एउटा सेटिङ भइसकेको छैन। नभएको कारणले हल्का फुल्का यो डोब जस्तो छ, यो हल्का फुल्का भनेको बगाउने नि हल्का फुल्का बगाएको जस्तो देखिन्छ, तर भनेको बगाएको छैन। यो अवस्था भइरहँदाखेरि जतिखेर पनि विरोध गर्न पाइन्छ। विरोध गर्न कसरी पाइन्छ भन्दाखेरि जब नवबुद्ध नगरपालिकामा 5 लाखको काम गर्ने मान्छेले अहिले नवबुद्ध नगरपालिकाभित्र 1-2 लाखको काम गरेर 5 लाख रुपियाँ फर्सेट गर्न लागेका पनि देखेको छ, बुझेको छ, हेरेको छौँ, नहेरेको कुरो होइन। यो जुन ग्राभेल यहाँ त्यो यो जुन ड्रेनसम्म आयो, ड्रेनबाट त्यो घरसम्मको चाहिँ अवस्था मैले ड्रेन किन नबनाउन नदिएको भनेको यहाँबाट चाहिँ माटो फिल गर्न, सिधै स्ट्रेट माटो फिल गर्दाखेरि यहाँको अलिकति यो दूरी चाहिँ, दूरीभन्दा पनि यो हाइट अलिकति कम हुन्छ र अलिक सहज हुन्छ भनेर चाहिँ मैले उ गरेर चाहिँ जुन विवाद गरेर चाहिँ यो रोकिएको थियो। माटो केही त फिल भयो, तर यदि फिल गर्न पनि हरेक यहाँ गाउँका दाजुभाइहरूबाट नै रोकटोक भएको भिडियोहरू सहित हालेर चाहिँ रामबहादुर दाहालले चाहिँ माटो कहिले पुर्ने कहिले खन्ने गरे भने हुनाले चाहिँ यो चाहिँ विवादको कारणले गर्दा मैले काम गर्न सकिनँ, गर्न दिएन। अहिले यो ग्राभेल मोटामोटी यो यतिको आइरहेछ। यो बग्नु र बगाउनु आफ्नो आफ्नो ठाउँमा छ। यहाँ माथि त बाबु राजा यो ग्राभेल सबै बगायो भनेर भन्थे, बगाएको त रहन्छ त बाबु,
खोइ त अनि त्यसै
होइन? बगाउनु त बगाएको रहन्छ।
यहाँ खोइ त ग्राभेल कति छ त ग्राभेल, खोइ त ग्राभेल यो माटो आयो भने त अब यो
त्यहाँ त अलिक तलसम्म हेर्न बाबु राजा, होइन त्यहाँभन्दा पनि यहाँ भएको ठाउँ खोज्नु पऱ्यो नि त। त्यहाँ त भनेको सबै थोक त भनेको
होइन बगायो भनेको ठाउँ हो नि त। अब गाडी गुड्ने त यहाँ हो नि त मेन त। अब यस्तो बिच बिच लिक त्यो हेरेर त काम छैन नि त। यहाँ हेरेर मात्र भयो त अब गाडी गुड्ने चाहिँ यहाँ हेरेर त भएन।
गाडी त छेउमा पुग्दैन होला नि त,
अनि तपाईँको यहाँ र यहाँ टेक्नु छ भने होइन,
होइन? गाडी त भनेको यहाँ यता पनि टेक्न सक्छ, अब छेउमा ऊ यहाँ होइन, यहाँ सुन्न, अब यहाँ टेक्नको लागि भनेको कहिले एकजना आउँछन् यो जग्गा अलि उता ल्याइदिए भन्छन्, कहिले भनेको यसो गर भन्छन्।
जे भयो नि नर्मल्ली टेक्नु भने यहाँ र वहाँ
छेउमा त भनेको हालेर त गाडी टेक्दैन होला नि त, गाडीको चक्का त भनेको जाने त पल्लो ऊ अलिक परैबाट होला।
के छ अब। ड्राइभर तपाईँ पनि हो, थाहा त तपाईँलाई पनि होला। बडा टिप्दा उहाँ बाहिर भएको भए
त्यो यहाँ चाहिँ छेउछेउमा चाहिँ भनेको यहाँ चाहिँ सिधै हालेको छन्, हालेको कारणले गर्दाखेरि यो अलिकति बगाएको छ। यहाँतिर फेरि लेयर भनेको बाक्लो छ, यतापट्टि लेयर बाक्लो छ। मैले काम गरेको भन्नु खोजेको होइन, यहाँ जसले गरे पनि आफ्नो ठाउँको विकास हो। विकास गर्नको लागि जसले जसरी गर्दाखेरि पनि हुन्छ। यो ठाउँमा गाडी चढ्ने अवस्था थिएन, यो धेरै धेरै हाइट गरेको, यो धेरै लिएर एकदम डाउनमा थियो। पहिलाको जस्तो योभन्दा भनेको बढी हाइट गरेको छ। अनि एउटा हिम पाइप भनेको जुन हिम पाइप यहाँ हालेको छ, यो 5 लाख रुपियाँ मध्ये भएरको त्यो एउटा 90को हिम पाइप एउटा मात्र हालेको। यो गर्दै यहाँ माटो फिलदेखिबाट सबै थोक गर्यो। यसमा कतिपय कुराहरू चिनेको भन्नु पनि पर्ने हुन्छ। र यो बाटो यस्तो छ। हस् त, अर्को भिडियोमा जोइन हुनेछु। हस् त, नमस्ते।